गेस्टमा पठाउनु है।
हेलो ब्रदर, नमस्ते सरी।
हेलो ब्रदर, के छ खबर?
ठिकै छ ब्रदर, म त दाइ पो भन्छु तपाईँलाई त, दाइ नै हो। अनि सन्चै हुनुहुन्छ दाइ?
हो नि, तपाईँ 26 हुनुहुन्छ, म 27, उस्तै उस्तै एक वर्ष त हो नि फरक दाइ नि।
अनि तपाईँ त अनि 35 लेभल पुग्नुभएछ त, कहिले पुग्नुभयो दाइ फेरि?
ल 35 त पहिल्यैदेखि छ नि, अब 36 पुग्नलाई कति 1,77,000 बाँकी छ।
ओहो, तपाईँले त अनि आगो बाल्नु भएछ त यार, कता कता हान्नुहुन्छ हौ कोइन तपाईँहरूले? म त 35 लेभल पुऱ्याउँदा म त रुवापछि भइरहेछ त यार।
होइन कति कति अहिले कति छ तपाईँको? 34 हो?
34 अहिले।
पनि कति रहेछ यहाँ हेरौँ। 34बाट 35 कति कति हान्नुपर्छ? 8 लाख कि 7 लाख हो? 7 लाख हान्नुपर्ने होइन 34बाट 35?
अब त्यति हानिसक्यो, अब छ अझै 3 लाख 4 लाख हान्नुपर्छ अझै।
ए मेरो अब 1.77 भयो भने 36 पुग्छ।
त्यही भएर नसक्ने रहेछ, 35सम्म पुऱ्याउनु पऱ्यो भनेको गाह्रो रहेछ हौ यार।
म चाहिँ 50 पुर्याएर मात्रै छोड्ने हो।
हो र दाइ?
50 पुर्याउँछु।
होइन, अब त्यही हो।
अबको एक वर्ष धेरै चाहिँ लाग्छ, किनभने म त्यो गिभ एन्ड टेकहरूमा गर्दिनँ, त्यही भएर आफैले गरिराख्दा एक वर्ष लाग्छ। अबको एक वर्षमा 50 लेभल देख्न सकिन्छ।
अब मेरो त यस्तो हो दाइ, अब मेरो त कुनै अब इन्भेस्ट कतै केही छैन होइन, अब म त आफ्नै कमाउने आफैले उडाउने हो दाइ होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ क्या। अनि यो 35 लेभलसम्म पुगेपछि चाहिँ अब चाहिँ नगर्ने भन्ने विचार गरिरहेको छु मैले। नगर्ने भन्दा नि अब पहिला जस्तो अब हुन्छ नि त दाइ।
त्यही त।
35 लेभल पुग्यो भने तपाईँको कस्तो हुन्छ भन्दाखेरि जतिसुकै भ्युवरसिप भए पनि आइडी उठ्छ क्या दाइ। अनि त्यही भएर आइडी पनि स्ट्रङ हुन्छ, अनि त्यही भएर अलिकति बढाउनु पऱ्यो भनेर सोचेँ क्या।
अब म यहाँनिर केही रिजनले यतिखेर चाहिँ गिफ्टिङ रोकिएको छ। मेरो त्यो यो के के को लागि अब डिपोजिटमा छ क्या पैसा, ब्याङ्कबाट चलाउन नमिल्ने केही चिज प्रोसेसिङको लागि।
हजुर दाइ।
अब केही पछाडि फेरि ड्याङ्का ड्याङ्गा र म अब 36-37 चाहिँ पुर्याइहाल्छु।
हुन्छ दाइ, अब त्यही हो।
36-37 चाहिँ पुर्याउँछु। अब 50 40बाट चाहिँ अलिक रमाइलै हुन्छ देख्दा नि आइडी। 40मा पुगिसकेपछि रमाइलै देख्छ। गिफ्टहरू पनि नयाँ नयाँ अर्कै खालको गिफ्टहरू देखिन्छ नि त।
हजुर, गिफ्टिङ त हान्नै सकिँदैन थियो, 40 41 त म त सपना जस्तो लाग्यो त यार, पुग्दैन म त।
गुड्डी बक्स।
म चाहिँ दाइ, म चाहिँ हार खाएँ गिफ्टिङ गर्ने, सकिँदै नसकिँदो रहेछ त अनि। सिरियसली भनेको।
अब एउटा लिमिट बनाउनु पर्छ थोरै थोरै ठिक्क ठिक्क।
यो त लेभल अप गर्न नि कम्तीमा पनि त अब 1 मिलियन जति हान्नुपर्छ यार, नर्मली 6-7 लाख कोइन हान्नुपर्छ अनि यार दाइ यार, 6-7 लाख कोइन भनेको नेपाली 6-7 लाख पैसा हो यार। अनि त्यस्तो हानेर लेभल अप गर्नुभन्दा चाहिँ मैले चाहिँ पहिला चाहिँ ए म लेभल नबढाउने नबढाउने भने अब यो लेभल बढाएपछि फेरि अर्को लेभल, अब यस्तो स्टेप स्टेप चढ्न मन लाग्दो रहेछ है, त्यो के भएको हो?
हो हो हो, अलिकति स्टेप चाहिँ गइराख्न मन लाग्छ नभएदेखि। अब मेरो त म 50 त पुर्याउँछु म, तर अब एक वर्ष लाग्छ त्यो चाहिँ, एक वर्षमा चाहिँ पुर्याउँछु म।
50 पुऱ्याउन त दाइ सकिँदैन होला यार। तपाईँले 50 होइन,
बिस्तारै बिस्तारै जानुपर्छ, एकैचोटि गरेर हुँदैन। तर हुन त
तपाईँको यो 40देखि माथि पुग्नलाई होइन, तपाईँले 40देखि 41 पुऱ्याउन तपाईँले 3 मिलियन 4 मिलियन कोइन हान्नुपर्छ दाइ लेभल अप हुनलाई। 3 मिलियन 4 मिलियन कोइन भनेको नेपाली 40 लाख 45 लाख पैसा हो भने त्यो एक लेभल अप हुनलाई दाइ। अनि
अहिलेसम्म तपाईँको मेरो 16-17वटा आइडीबाट 20-25 हो त्यस्ता लेभलका अरू अरू आइडी पनि छन् क्या, त्यस्तो लेभलकोबाट गरेर अहिले तपाईँ हिसाब गर्ने हो भने यसैबाट मेरो अहिले के अरे 80-90 गइसक्यो। अनि सबै आइडीको टोटल गर्दा।
गाह्रो रहेछ त्यही भएर अनि मैले यसो विचार गरेको। अब ठिक छ, मेरो यो अब 35 लेभल चाँडो नै पुग्छ। अब भरे थोरै मेरो एउटा म्याच छ होइन, सानो म्याच, अनि त्यो लेभलमा म्याच खेलेपछि पुगिहाल्छ दाइ मेरो।
ओहो, ल welcome हाम्रो रोमी ब्रदर, के छ खबर?
तपाईँ पनि अनि आजभोलि धेरै दिनपछि लाइभ देख्नुभयो त अनि।
म त पोप्पोतिर बिजी छु, पोप्पो।
पोपो भनेको के हो?
ल पोप्पो थाहा रहन्छ?
थाहा छैन नि दाइ, के हो पोपो?
सेम टिकटक जस्तै हो, सेम टिकटक जस्तै हो।
लाइभ बस्न मिल्छ?
ए लाइभ बस्न मिल्ने, गेस्टलाई पनि तल सँगै राखेर माइकमा कुरा गर्दै, गेस्टले पनि माथि गेमहरू खेल्दै, सँगसँगै गेम खेल्दै, अनि त्यताबाट कोइन पनि इन्कम गर्न मिल्ने। तर नबुझिन्जेल चाहिँ 10-15 दिन चाहिँ झ्याउ लाग्छ कटिसकेपछि होइन। ल खुसी माथि आएर के हो भनिदेऊ त माथि, ऊ खुसीले गर्दाखेरि म गएको, ल माथि आएर भनिदेऊ के हो पोपो भनेको। ऊ त एजेन्सीसँग जोइन छ, एजेन्सी मार्फतबाट हो ऊ चाहिँ।
ए तपाईँहरू उता हो? हजुर।
मेरो पोप्पोको पोप्पोको म एकचोटि है त, मेरो त्यो आइडी नम्बर खुसी, मेरो त्यो आइडी नम्बर टाइप हान त त्यहाँनिर, त्यहाँबाट हेरेर मेरो पोप्पोको।
अनि पोपोमा अनि गर्लफ्रेन्ड सल्फ्रेन्ड मिल पाउँछ पाउँदैन त नि?
सबै यो टिकटकका पहिलाका मान्छे 70-80% उहीँ छन्।
हो र?
पहिला पहिला टिकटकमा आउने 70-80% मान्छे चाहिँ पोप्पोमा छन् अहिले। तर कोइनहरू चाहिँ सस्तो छ, जस्तो गुगलबाट यताउता किन्यो भने चाहिँ
त्यत्तिकै त्यत्तिकै पैसा आउँछ लाइभ आउँदा रे? ए हो र? मलाई त थाहै छैन त नि यार।
कोइन सस्तो छ। फेरि ऊ पनि तपाईँको 90% पे गर्छ उसले, पोप्पोले आएको कोइनको 50% खाँदैन।
मलाई सिकाइदिनु नि त, म पनि यसो पोपोतिर लाग्नु पऱ्यो।
ल पोप्पोको आइडी तपाईँ अहिले बसेर बनाउनु, अनि ल एउटा बनाउनु, अनि खुसीको गेस्टमा गएर त्यहाँबाट एकचोटि हेरेर बनाउला। ल तपाईँको नि बनाएर उता एजेन्सीबाट खेल्छ होइन खुसीले चाहिँ,
कस्तो एजेन्सी भने कस्तो हो?
टिकटकको एजेन्सी हो, मेलबर्नको मेरो साथी हो, के अरे उनीहरूको एजेन्सी छ। माथि आउनु भनेको बुझेन क्या खुसी, माथि आऊ त एकचोटि, तलबाट उनी नगर त एकछिन।
ए दाइ, अब त्यही हो, अब 35 लेभलसम्म टिकटकमा पुऱ्याइदिउँ होइन। अनि टिकटक सिकटक चाहिँ अब टाइम टाइममा यसो ओपन मात्रै गर्नुपर्छ, नत्र पोपोतिर चल्नुपर्छ यार। यहाँ टिकटकमा उँभो लागेन।
मेरो त उतापट्टि मेरो कति 15 लेभल पुगेको छ क्यारे पोप्पोमा।
त्यहाँ पनि गिफ्टिङ गर्न मिल्छ?
सेम हो, यस्तै हो, यस्तै हो। तर कोइनहरू चाहिँ जस्तो मैले चाहिँ त्यो डाइरेक्ट उसबाट किनिरहेको छु, तर त्यो एपहरूबाट यताउता के गुगलबाट किन्यो भने तपाईँको $100 तपाईँको 1 मिलियन कोइन आउँछ। तर मान्छेलाई हान्न नि त्यो ठुल्ठुलो बाघहरू हान्नलाई 1.5 मिलियनको छ, कस्तो कस्तो छ। तर त्यहाँ इन्कम अरू अरूबाट 3 घन्टा लाइभ बस्यो भने त्यत्तिकै पोप्पोले पे पनि गर्छ पैसा पनि।
ओहो, यो त म त फर्स्ट टाइम सुन्छु त यार। त्यसमा अनि लाइभ साइभ बस्दा यताउति गर्दा फलोवर्सहरू यताउति चाहिने होला त नि?
होइन, अलिक दिनमा आइहाल्छ नि, अहिले त नभए पनि। त्यहाँ जाँदाखेरि रमाइलो गर्न लागिसकेपछि त्यहाँ पनि उस्तै त हो नि कुरो। तर त्यहाँ डुप्लिकेट आइडी बनाउन चाहिँ पाइँदैन, फेस रजिस्टर हुन्छ यहाँको जस्तो रियल सबै।
ए ठिक छ ठिक छ, म अब भरे होइन, भरे पर्सि भोलि पर्सितिर लाग्नुपर्छ पोपोतिर। अब यसो
त्यहाँ होइन जिरो भए पनि लाइभ आउन मिल्छ।
जिरो भयो भने आउँछ। अनि बोल्ने मान्छे आउँछै आउँदैन त नि यसो यताउति?
मिल्छ। ल एकचोटि त्यहाँनिर आउनु, त्यहाँ गएर पनि के अरे अब यस्तो हुन्छ क्या, जस्तो अस्ति मैले खुसीकोमा कतिको 5 लाख कि कतिको कोइन हानिदिएको थियो, वार्रै भ्युवर्स आयो, सबै देखिन्छ क्या अन्ततिरबाट।
त्यस्तो छ है, मलाई त थाहै छैन त यार।
5 लाख कोइन हुन्छ नि कोइन बराबरको, त्यो कोइन गर्दाखेरि देखिन्छ क्या, चारैतिरबाट देखिन्छ। अनि बिस्तारै बिस्तारै हुन्छ फलोवर्स बढ्न चाहिँ। अब गेमहरू साथी टु साथी जस्तो उसले त्यहाँ चाहिँ पोप्पोले ऊ दिन्छ क्या पनिसमेन्ट, त्यो रोको के के कार्टुन चित्रहरू बनाइदिन्छ त्यहाँबाट हार्नेलाई। तपाईँ लगातार ऱ्यान्डमली तपाईँको कति 7वटा गेम जित्यो भने तपाईँको कति 24-25 हजार कोइन त पोप्पोले पे गर्छ। कति हो थाहा छैन, 24 हो कि 8,000 हो कोइन पे गर्छ। जितेको पनि कोइन अलिअलि जित्छ क्या त्यहाँ चाहिँ। यहाँ चाहिँ जित्ने र हार्ने मतलब हुँदैन।
ए पोपो भनेपछि पोपो हो कि कोपो हो दाइ, गाह्रो पर्ला त अनि।
पोप्पो पोप्पो भनेर मोबाइलमै खोज्नु त ल अहिले, POPPO।
म त अहिले खोज्दिनँ त, अब सुत्ने टाइम भइसक्यो होइन। म अहिले पछि यसो आइडी साइडी बनाएर तपाईँको नाम के छ भन्नु होइन यसो अब।
मेरो टिका दाहाल भनेर सर्च गर्नु, यहाँनिर त्यो नम्बर हुन्छ नि, त्यो नम्बरबाट हुन्छ।
हजुर।
खुसी एकचोटि मेरो नम्बर देऊ न, मैले यहाँ हेर्न मिलेन। यहाँ कसैले हेरेर आउनु त टिका दाहाल भनेर सर्च गर्दा आउँछ कि आउँदैन?
यो घलेनीले त के हो यो फलो?
खुसीको त्यो पोप्पो नम्बर देऊ त, त्यो आइडी नम्बर यहाँ देऊ त, कपी गरेर अनि सबले त्यहाँ भएकोले फलो गर्नुहुन्छ।
यो दाइ दाइ यो घलेनीलाई दाइ एकैछिन यो घलेनीलाई 5 मिनट जति माथि तान्न मिल्छ, तान्नु त।
कसलाई?
यो घलेनी छ नि, यो घलेनी।
घलेनी पख्नु यहाँ घले माथि आउनु त, घलेनी खोइ यहाँ पख्नु है कताबाट मैले ए घलेनी यहाँ देखेँ ल।
यो मान्छेले अनफलो गरेछ क्या यार।
ए ल किन अनफलो गरेको त?
ऊ त खोइ किन हो, के विधि भाउ खाएको हो यार अहिले।
खोइ फलो के बोलाएको आउनु भएन त।
आउँछ आउँछ, माथि तान्नु नि, नभई खुट्टा तानिदिनु दाइ आइन भने।
यहाँनिर यस्तो पनि हुन्छ हेप्ने मान्छेलाई।
खुट्टा होइन, अब माथि आएन भने म के के तानिदिन्छु तिम्रो छिटो माथि, होइन दाइ।
किन यसो गरेको? पोप्पोतिर हल्ला सल्ला नहुने, भेटघाट हुने, त्यतैतिर रमाइलो छ। त्यहाँ त म्यासेजमा नि गिफ्ट पठाउन मिल्छ फ्लावरहरू।
माथि आउन कसले आफैले अनफलो गरेको होइन अरे, मैले कहिले अनफलो गरेँ यार।
यो ल मेरो आइडी हुन्छ नि उयो सबैले टिपिराखौँ है पोप्पोमा। 24 यो तिम्रो हो कि मेरो हो खुसी? 243016। ल यो नोट गर्नु त साइनिक्स ब्रदर, अनि त्यो आइडी नम्बर हाल्दा सर्च गर्नु भेटिन्छ।
म नम्बर होइन, म स्क्रिनसट हान्छु।
ल स्क्रिनसट हान्नु त माथिकै छ
ल ल हानेको छु त अहिले, पछि एकछिन ट्राई गरौँ कस्तो हुँदो रहेछ हो।
त्यहाँ।
अनि अब यसो पोपोतिर गएर यसो केटीहरू जिस्काउनु पर्छ नि, अब के गर्नु, यहाँ टिकटकमा कसैले हेरेन हौ दाइ।
कतिवटा चाहियो त्यो गर्लफ्रेन्ड पनि?
गर्लफ्रेन्ड कतिवटा छ? अब गर्लफ्रेन्ड हुनु पऱ्यो नि त यहाँ, गर्लफ्रेन्ड चाहिनलाई यार।
यसो जिस्क्याउन मात्रै, गर्लफ्रेन्ड त एउटै हो, जिस्क्याउनलाई पाइएन होइन।
होइन होइन दाइ, कहाँ गर्लफ्रेन्डै छैन यार, बिजोक छ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।